बुधबार विराटनगरमा आयोजित संघीयताबारे नागरिक छलफल कार्यक्रममा मन्त्री निधिले 8 राज्यको सीमाङ्कन र नामाङ्कन तथा 165 संसदीय क्षेत्रको सीमाङ्कन गर्न आयोग गठन गरी समानान्तर रूपमा संविधान निर्माण कार्य जारी राख्नुपर्ने जिकिर गर्नुभयो। उहाँले सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशले संविधान सभाको क्षेत्राधिकार नमिचेको बताउँदै अदालतको आदेश पालना गर्न पनि संघीय आयोग गठन अनिवार्य भएको बताउनुभयो।
अदालतले पनि संविधान सभाको क्षेत्राधिकारलाई नै समर्थन र पुष्टि गरेको छ। मैले भन्ने गरेको छु कि प्रदेशहरूको सीमाङ्कनको जुन विषय हो, त्यो प्रदेशहरूको सीमाङ्कनको विषयलाई उच्चस्तरीय आयोग गठन गर्ने कुरामा सहमति भइसकेकै छ। उच्चस्तरीय आयोग गठन तत्काल गरिदिए हुन्छ र एकातिर मसौदा समिति जुन कि यो कृष्ण सिकौलाजीको संयोजकत्वमा छ, त्यो मसौदा ड्राफ्ट गर्ने काममा लागिरहेकै छ। भनेदेखि साइमल्टेनियसली उच्चस्तरीय आयोग पनि गठन भइदियो भने 8 प्रदेशको सङ्ख्याको बारेमा टुङ्गो लागिसकेको छ। देशमा केन्द्रीय संसदको अब कति निर्वाचन क्षेत्र हुने हो, अहिले रहेको 240वटा छ।
मन्त्री निधिले लोकतन्त्र र कानुनी राज्य संघीयताको अनिवार्य शर्त हुनुपर्ने धारणा व्यक्त गर्दै संघीय राज्य प्रणाली विकेन्द्रीकरण मात्र नभई अधिकारको बाँडफाँड र हस्तान्तरण भएको धारणा व्यक्त गर्नुभयो। फोरम अफ फेडरेसन्सले आयोजना गरेको कार्यक्रममा भारत र क्यानाडाको संघीय राज्य प्रणालीका अनुभव आदान प्रदान गर्नुका साथै संघीयताको विविध पक्षबारे छलफल हुने बताइएको छ। सो नागरिक छलफल कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, स्थानीय प्रतिनिधिहरू, नागरिक समाज, बुद्धिजीवीहरूको सहभागिता रहेको छ।